स्वागत छ यहाँहरूलाई इन्भेस्ट अलवेजमा। र आज हामी उपस्थित भएका छौँ यहाँहरू समक्ष स्टक स्क्रिनिङ टुल युज गरेर फाइनेन्स कम्पनीका स्टकहरूको बारेमा विश्लेषण गर्ने। र हामीले फिस्कल इयर 79/80को फर्स्ट क्वार्टरलाई लिएका छौँ, जसमा चाहिँ हामीले क्राइटेरिया प्राइसको आधारमा, पेड अप भ्यालुको आधारमा, त्यसै गरी net profit, EPS, PE, non performing loan र बुक भ्यालुको आधारमा हामीले स्क्रिनिङ गर्न गइरहेका छौँ। आशा छ यहाँहरूलाई फलदायी र महत्त्वपूर्ण हुनेछ। सुरु गरौँ। यसमा हामीले प्राइसको आधारमा हेर्ने हो भने सबैभन्दा सस्तोबाट सबैभन्दा महँगोतर्फ स्क्रिनिङ गरेको छु, जसमध्ये एनएफएस चाहिँ सबैभन्दा सस्तो देखिएको छ, 295.1 रहेको छ एनएफएस। त्यसै गरी एसएफसिएल 307, आरएलएफएल 326, सिएफसिएल 326.9, पिआरओएफएल 334, एसआइएफसी 334। यसरी चाहिँ यो हामीले बढ्दो क्रममा प्राइस चाहिँ तल गएको छ। र त्यसै गरी पेड अप भ्यालुको आधारमा टप 10 कम्पनीहरू कुन कुन रहेको छ भन्दाखेरि सबैभन्दा कम पेड अप भ्यालु रहेको देखि सबैभन्दा बढी पेड अप भ्यालु रहेको भनेर यसरी चाहिँ स्क्रिनिङ गरेको छ। र यसमा सबैभन्दा कम एमपिएफएल रहेको छ र त्यसै गरी जेएफएल, एनएफएस, एसएफसिएल, बिएफसी, पिआरओएफएल, जियुएफएल, त्यसै गरी जिएफसिएल यसरी रहेको छ। र त्यसै गरी नेट प्रफिटको आधारमा सबैभन्दा बढी फर्स्ट क्वार्टरमा कसको राम्रो रिपोर्ट आयो भन्दाखेरि एमएफआइएलको आएको छ, यो हजारमा रहेको छ एमएफआइएल। त्यसपछि जिएफसिएल दोस्रो स्थानमा रहेको छ भने तेस्रो स्थानमा सिएफसिएल रहेको छ। त्यसै गरी चौथो स्थानमा जियुएफएल, पाँचौँमा पिआरओएफएल, छैटौँमा सिएफसिएल, सातौँमा एनएफएस र आठौँमा बिएफसी रहेको छ। र त्यसै गरी इपिएसको आधारमा सबैभन्दा उत्कृष्ट कुन रहेको छ भनेर हेर्दाखेरि एमएफआइएल रहेको छ, जसको 21.04 रहेको छ अर्निङ पर सेयर। त्यसै गरी दोस्रोमा स्थान लिन सफल जिएफसिएल रहेको छ, गुडविल फाइनेन्स 16.24 र त्यसै गरी जियुएफएल रहेको छ तेस्रो नम्बरमा 15.32। त्यसै गरी आइसिएफसी रहेको छ 11.28 र त्यसै गरी पिआरओएफएल रहेको छ र त्यसै गरी एनएफएसको रहेको छ 4.48 र त्यसै गरी सातौँ स्थानमा रहेको छ 3.92 इपिएस सिएफसिएलको र आठौँ स्थानमा रहेको छ बिएफसी। यसरी नै अरू अरू स्टकहरू पनि तल रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। पिएफएल, जेएफएल, एसआइएफसी, जिएमएफएल, एमपिएफएल, आरएलएफएल, एसएफसिएल यसरी रहेको छ। अब यो आरएलएफएल र एसएफसिएलको चाहिँ इपिएस माइनसमा गएको देख्न सक्छौँ। अब त्यसै गरी पिईको आधारमा जसमध्ये -20 देखाएको छ आरएलएफएलको, यो माइनसमा भएको कारणले गर्दाखेरि यसको इपिएस ऋणात्मक अथवा त नेगेटिभ भएको कारणले गर्दाखेरि यसको पी रेसियो पनि नेगेटिभमा रहेको छ। यसको मतलब चाहिँ कम्पनीको नेट प्रफिट चाहिँ घाटामा रहेको छ अथवा त नेट लस रहेको छ भन्ने देखाउँछ Q1 रिपोर्टले। त्यसै गरी एसएफसिएलको पनि -18.18 रहेको छ र त्यसै गरी एमएफआइएलको 21.45 रहेको छ। सबैभन्दा कम नै एमएफआइएलको रहेको चाहिँ देख्न सकिन्छ। यो दुईवटा माइनसमा भएको कारणले गर्दाखेरि पोजिटिभ कम पी भनेको 21.45 रहेको छ एमपिएफएलको सबैभन्दा उत्कृष्ट। र त्यसै गरी दोस्रो रहेको छ जिएफसिएलको 29.5, त्यसै गरी पिआरएफएलको 30.93, त्यसै गरी जियुएफएलको 35.84, त्यसै गरी आइसिएफसीको 40.16 रहेको छ पी रेसियो। त्यसै गरी एनएफएसको 65.87 रहेको छ भने सिएफसिएलको 83.39 रहेको छ र त्यसै गरी बिएफसीको 119.72 रहेको छ। यसरी चाहिँ पी रेसियोको आधारमा हामीले कम्पनीहरूको स्क्रिनिङ गर्न सकियो। र यसको आधारमा सबैभन्दा उत्कृष्ट रहेको भनेको एमएफआइएल रहेको छ, मञ्जुश्री फाइनेन्स। त्यसै गरी दोस्रो स्थानमा रहेको छ जिएफसिएल। र त्यसै गरी नन पर्फर्मिङ लोनको आधारमा हेर्ने हो भने सबैभन्दा उत्कृष्ट भनेको एमपिएफएल देखिएको छ। एमपिएफएलको 0.22 मात्रै रहेको छ। यो जति कम भयो उति राम्रो हुन्छ खराब कर्जा भनेको। त्यसै गरी आइसिएफसी रहेको छ 1.31 सेकेन्डमा र त्यसै गरी थर्डमा रहेको छ एसआइएफसी र फोर्थमा रहेको छ जिएफसिएल 2.15। त्यसै गरी एमएफआइएलको 2.44 रहेको छ र त्यसै गरी सिएफसिएलको 2.56 रहेको छ भने पिएफएलको 2.65 रहेको छ र आठौँ नम्बरमा जिएमएफआइएलको 2.81 रहेको छ। अब यो हेरेपछि तपाईँहरूले थाहा पाइहाल्नु होला कुन कम्पनीको चाहिँ खराब कर्जा कति रहेको छ भनेर। सामान्यतया 5 भन्दा कम भएको चाहिँ राम्रो मान्न सकिन्छ खराब कर्जा। र त्यसै गरी पिई रेसियो चाहिँ सामान्यतया 20 भन्दा कम रहेको चाहिँ सस्तो अन्डर भ्यालुड भनेर चाहिँ बुझ्न सकिन्छ। र त्यसै गरी इपिएस भनेको जति धेरै उति राम्रो मान्न सकिन्छ। र त्यसै गरी बुक भ्यालुको आधारमा जाउँ। बुक भ्यालुको आधारमा हेर्नु पर्दाखेरि सबैभन्दा उत्कृष्ट, सबैभन्दा धेरै बुक भ्यालु भएको कुन कम्पनी छ भन्दाखेरि जियुएफएलको रहेको छ। दोस्रो स्थानमा जिएफसिएल रहेको छ भने तेस्रो स्थानमा आइसिएफसी रहेको छ 153.64 र त्यसै गरी चौथो स्थानमा 138.98 र सहित एमएफआइएल रहेको छ भने पाँचौँ स्थानमा जिएमएफआइएल रहेको छ 136.84। र त्यसै गरी पिएफएल रहेको छ 135.67 भने सातौँ स्थानमा एसआइएफसी 135.66 रहेको छ भने जेएफएलको 134.8 रहेको छ। फेरि अर्को भिडियोमा अर्को सेक्टरको चाहिँ हामी यस्तै स्क्रिनिङ टुल प्रयोग गरेर फन्डामेन्टल्ली कुन कम्पनी चाहिँ अब्बल छ भनेर चाहिँ हामी प्रस्तुत गर्नेछौँ। भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद।